एकदमै धेरै सङ्ख्यामा महिला दिदीबहिनीहरूको लागि र पुरुष दाजुभाइहरूको लागि एउटै कम्पनीबाट फ्रि भिसा फ्रि टिकटको डिमान्ड गएको छ है। यो चाहिँ नाम चलेको कम्पनी हो है। यदि हजुरहरू मलेसिया आउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो कुन कम्पनी हो र यो डिमान्ड कुन मेन पावरमा गएको छ र यसको प्री इन्टरभ्यू कहिले हो, फाइनल इन्टरभ्यू कहिले हो र कति वर्षदेखि कति वर्षको मान्छेलाई लिन्छ र यसमा चाहिँ पढाइ लेखाइ कति चाहिन्छ र यसमा कमाइ कति हुन्छ र क्युआर कोड स्क्यान गर्ने समय कहिलेसम्म छ, सबै जानकारी यो भिडियो मार्फत दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मनपर्छ भने लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ है त। मलेसियाको नाम चलेको विस्ट्रोन टेक्नोलोजी एसडिएन बिएचडी कम्पनीबाट 120 जना महिला र 80 जना पुरुष गरी जम्मा 200 जनाको लागि फ्रि भिसा फ्रि टिकटको डिमान्ड गएको छ है। यो चाहिँ इलेक्ट्रोनिक कम्पनी हो, यसमा चाहिँ इलेक्ट्रोनिक सामानहरू बन्छ र यो डिमान्डको लट नम्बर रहेको छ 341638 र यो चाहिँ एकदमै फ्रि भिसा फ्रि टिकटको डिमान्ड हो है। यो चाहिँ आकर्षण इन्टरनेसनल मेन पावरमा गएको छ। यदि हजुरहरू यो कम्पनीमा आउन चाहनुहुन्छ भने सुरुमा आफ्नो नाम दर्ता गर्नुपर्ने हुन्छ। यो क्युआर कोड स्क्यान गरेर, क्युआर कोड म यो स्क्रिनमा राखिदिएको छु, यो क्युआर कोड स्क्यान गरेर आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ। यो क्युआर कोड स्क्यान गर्ने समय भनेको 2083 जेठ 6 गतेदेखि 11 गतेसम्म रहेको छ। हजुरहरू चाहिँ मलेसिया आउन चाहनुहुन्छ र विस्ट्रोन टेक्नोलोजी एसडिएन बिएचडी कम्पनीमा आउन चाहनुहुन्छ भने आजैदेखि नाम दर्ता गराउन सुरु गरिहाल्नुहोस् है। धेरै साथीहरू भन्नुहुन्छ फ्रि भिसा फ्रि टिकट भन्ने नाम मात्र हो, नाम मात्र हो भनेर भन्नुहुन्छ। यो चाहिँ फ्रि भिसा फ्री टिकटै हो है। एकदमै पारदर्शी तरिकाले छनौट हुने गर्छ। यो कम्पनीमा आउनुको लागि चाहिँ सुरुमा क्युआर कोड स्क्यान गरेर नाम दर्ता गर्नुपर्ने हुन्छ र क्युआर कोड स्क्यान गरेर नाम दर्ता गरिसकेपछि हजुरहरूकोमा एसएमएस आयो भने प्री इन्टरभ्यू दिन जान सक्नुहुन्छ र यो कम्पनीमा फ्रि भिसा फ्रि टिकटमा आउनुको लागि चाहिँ प्री इन्टरभ्यू र फाइनल इन्टरभ्यू चाहिँ दिनै पर्छ है। यदि हजुरहरूकोमा क्षमता छ, मेहनत गर्नुहुन्छ भने हजुरहरू फ्रि भिसा फ्रि टिकटमै आउन सक्नुहुन्छ। कुनै फेक होइन है, एकदमै रियल हो। हजुरहरू निर्धक्कका साथ आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ। कि के थाहा हजुरहरूकोमा पनि एसएमएस आइहाल्छ कि। नाम दर्ता गर्नु भएन भने चाहिँ हजुरहरू यो कम्पनीमा आउनुको लागि समावेश हुन पाउनुहुन्न है। त्यही भएर नाम दर्ता चाहिँ सुरुमा गर्नुपर्नेछ र प्री इन्टरभ्यू पछि गएर प्री इन्टरभ्यू दिन पाउनुहुन्छ। यसको प्री इन्टरभ्यू रहेको छ 2083 जेठ 12 गते र 13 गते र यसको फाइनल इन्टरभ्यू रहेको छ 2083 जेठ 17 गते र यो चाहिँ आकर्षण इन्टरनेसनल मेन पावरमा गएको छ। आकर्षण इन्टरनेसनल मेन पावरले चाहिँ एकदमै पारदर्शी तरिकाले छनौट गर्ने गर्छ। त्यस कारणले हजुरहरू चाहिँ आफ्नो नाम दर्ता गराइहाल्नुहोस् है। फ्रि भिसा फ्रि टिकटको डिमान्ड हो, एक रुपियाँ पनि खर्च लाग्दैन। हजुरहरू प्री इन्टरभ्यूमा पास भइहाल्नुभयो, फाइनल इन्टरभ्यूमा पास भइहाल्नुभयो भने उल्टै कम्पनीले नै हजुरलाई 15-20 हजार रुपियाँ खर्च बाबत दिने गर्छ है। त्यस कारणले हजुर चाहिँ आफ्नो नाम दर्ता चाहिँ गराउन नभुल्नुहोला, आजै गराइहाल्नुहोस् है। नाम चलेको कम्पनी हो भन्दैमा फ्रि भिसा फ्रि टिकटको डिमान्डलाई पनि धेरै पैसा खर्च गरेर नकिन्नुहोला र धेरै पैसा खर्च गरेर नआउनुहोला मलेसिया। मलेसिया एकदमै नाम चलेको चलेको कम्पनीहरूमा पनि खासै ओटी चलेको छैन। त्यस कारणले हजुर चाहिँ एकदमै सोच सम्झेर मात्र पैसा खर्च गर्ने गर्नुहोला मलेसिया आउनको लागि। हजुरलाई मेरो भनाइहरू कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।